कि गौडिया तिलक लाउनुहुन्छ, इस्कोन शाखामा जोडिनु भएको छ नि, उहाँहरूको लक्ष्य के हुन्छ? इस्कोनको माध्यमबाट, गुरुदेवको माध्यमबाट गोलोकधाम जाने चाहना हुन्छ। शिवजीको त्रिपुण्ड धारण गर्नुहुन्छ नि, तीन थरका त्रिपुण्ड लाउनुहुन्छ नि, उहाँहरूको चाहना हुन्छ शिवको लोकमा जाने। कृष्ण प्रणामीहरू भगवान कृष्णको धाममा जाने, वैष्णवहरू नारायणको चरणमा जाने। एउटा एउटा आफ्नो आफ्नो क्षेत्र छ, देश छ। त्यो देशमा जानलाई, त्यो देशसम्म पुग्नको लागि भिजा लगाउने हो। पासपोर्टमा स्ट्याम्प नहानेसम्म, कुनै पनि देशको भिजा त्यो स्ट्याम्प नहानेसम्म त्यो देश हामी जान सक्छौँ त? सक्छौँ कि सक्दैन भन्नु न हौ। सक्दैनौँ नि त जान। त्यस्तै हाम्रो तिलक यो खाली रह्यो, कुनै पनि प्रकारका तिलक छैनन्, खाली निधार छ भने त्यो बिना स्टाम्पको, स्टाम्प हानेको छैन, पासपोर्ट त हामीसँग छ नि, तर स्टाम्प भिजा लाग्दैन, के गर्नु? अनि कहाँ जान्छौँ? भिजा नलागेपछि जहाँ हो ती नरकमा भाँसिरहन्छौँ। बुझ्नुभयो? एउटा न एउटा स्टाम्प चाहिँ हान्नुपर्छ। तर अब अमेरिका जानु छ, अस्ट्रेलियाका चाहिँ मान्छे देख्नै भएन, विरोध गरेर भयो त? अस्ट्रेलिया चाहिँ देशै नराम्रो भनेर खण्डन मात्रै गरेर भयो त? अमेरिका जाँदै हुनुहुन्छ भने अस्ट्रेलियाकालाई पनि सम्मान गर्न चाहिँ सिक्नु पर्यो के, तपाईँको कन्सेप्ट जे भए पनि। अब यो भनिरहँदाखेरि म त हिन्दू नै होइन भनेर पनि भन्नु होला। अब प्राय हिन्दू नै हुनुहुन्छ होला, हिन्दू छैन यदि आवाज सुन्दै हुनुहुन्छ भने पनि।